पब्लिक आउँछ पाउँदैन, त्यहाँबाट म दिन्छु, गोदामबाटै दिन्छु भनेर उसले त्यति बेला पनि वचन दिएकै हो। तर उनीहरूले गोदाम राखेन र पनि प्रब्लम सल्भ भइथ्यो, किनभने राम्रै गर्दै थियो उसले। गाडी कमसेकम गाडीमा ल्याएर भए पनि उसले दिँदै थियो, गोदाममा राख्यो त्यति बेला सफिसियन्ट थियो, मजाले पाउँदै थियो, केही थिएन हो। अब हिजो अस्तिसम्म सफिसियन्ट थियो, आजको 3-4 महिना अगाडिसम्म मजाले थियो।
यो मार्चदेखि यता भयो।
मलाई चाहिँ के लाग्छ भने जब जब यो सिजनको बेलामा हुन्छ नि, यो सिजनको बेलामा चाहिँ अलिकति ग्यासको प्रब्लम जस्तो लाग्दैछ मलाई क्या हो।
जब सिजन लाग्छ किन यस्तो भयो?
प्रब्लम जस्तो लाग्छ।
होइन, यो सिजनले होइन कि सिजन भन्दाखेरि पनि दसैँ तिहार पनि प्रशस्तै ग्यास भएको हो। मेन सिजन दसैँ तिहार हो कि। तर प्रब्लम चाहिँ कहाँबाट स्टार्ट भयो भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ किन भन्दाखेरि चाहिँ तलबाट ग्यास त्यही हिसाबले दिँदै थियो हो, त्यही हिसाबले दिँदै थियो। हेर्नुहोस् है, अब यहाँ हाम्रोमा चाहिँ होइन, जोरबङ्गलामा छ, जोरबङ्गलाले दिनमा 3 गाडी 4 गाडी पनि खाली गर्दै थियो। किन गरिदिएको भन्दाखेरि चाहिँ त्यो चाहिँ then and then अब त्यो खासमा भन्छ डेलिभरी दिइहाल्नुपर्छ भनेर एउटा मधेसकै सिस्टम खोज्छ नि त। आज बुकिङ गर्यो, तोर्कोमा छ भने लगेर दिइहाल भन्ने हुन्छ। अब यहाँ त कतिवटा ठाउँमा त्यो पोसिबल छैन। फेरि अर्को के हुन्छ भन्दाखेरि तपाईँको हामी जस्तै मैले सुनादामा यताउति अरू अरूकै त्यही ग्यास त झरेर आउँछ, सबैतिर छ। अब एउटा बुकले एउटा ग्यास त पाउँछ, त्यो मान्छे जहाँकै होस् होइन, घुम जोरबङ्गलादेखि लिएर जसकोमा कनेक्सन छ उसले पाउँछ एउटा बुकले चाहिँ। खासमा समस्या चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ डिस्ट्रिब्युसन चाहिँ प्रपरली भएको छैन। अब त्यसलाई चाहिँ म मान्छु, म होइन, त्यसलाई चाहिँ म मान्छु।
हो, त्यो डिस्ट्रिब्युसन हो, तर अन्त अर्को नेक्स्ट
किन हो भन्दाखेरि चाहिँ अब जस्तै त होइन, एकछिन एउटा यो पोइन्टमा चाहिँ उयो गरौँ न।
भन्नुहोस् न।
यो उसमा आज तपाईँले बुकिङ गर्नुभयो, तपाईँ आज आउनु भएन भने पनि भोलिको दिनमा तपाईँले त्यो ग्यास अब तपाईँलाई दिएको टाइममा चाहिँ पाएको छैन होला। हुन त म आएको छुइनँ, अब तपाईँसँग त म तपाईँले धेरै देख्नुभयो, म अहिले प्रायः प्रायः गोदाममै काम गर्छु। आज म यहाँ छैन, दाजुको भेना खसेछ र चाहिँ म अब जबरजस्ती फोन गरेर बोलाएको, ऊ एक्लै हुन्छ भनेर। अर्को बहिनी पनि बिचरा बुढी।
घूम अरूनदीप ग्यास एजेन्सीमा हामी स्थलगत भ्रमण गर्न आएका छौँ। यो के कारण भने हामीलाई धेरै दिनदेखि यहाँ ग्यासको प्रब्लम विषय लिएर ग्यास समयमा नपाएको, ग्यास बुक गरे तापनि एकदमै 15 दिन 16 दिनमा मात्रै ग्यास पाइरहेको यो गुनासोहरू धेरै हामी सुन्दाखेरि यहाँको आज म्यानेजरको अनुपस्थिति भए तापनि यस अफिसको प्रशान्त गिरी उहाँको एउटा कर्मचारी र हाम्रो डेली ग्यास डेलिभरी गर्नुहुने यहाँ हाम्रो दावा भाइ पनि यहाँ उपस्थित हुनुहुन्थ्यो। र यसर्थ यहाँ विशेष गरेर अहिले उहाँहरूकोबाट धेरै कुरो सुन्यौँ, बुझ्यौँ। यहाँ घुममा चाहिँ 100 जस्तो डेली नै ग्यास चाहिँ डेलिभरी हुनुपर्ने थिएछ, तर यहाँ चाहिँ ग्यास बुक चाहिँ 15 जना, 20 जना, 10 जनाले गरेको कारणले गर्दा चाहिँ यहाँ ग्यासको अलिकति समस्या परिरहेको भन्दछ उहाँहरूले।
हजुर
र यसर्थ यो 4-5 महिना अगाडि एउटा नयाँ नियम आयो ग्यासमा, एकदमै आफै आएर नै ग्यास लिनुपर्ने, आफै आएर आफ्नै बुकै हुनुपर्ने। यहाँ उहाँहरूले भन्नुहुँदैछ कि प्रत्येकले आफ्नो आफ्नो बुक आफू आफू ग्यास बुक गरेर र ग्यास बुक पनि यहीँ ल्याएर आएको छ, राम्रो भन्दैछ। यसर्थ यो ग्यासको समस्या हामीलाई धेरै आम जनता भुक्तभोगीहरूले सुनाएपछि आज हामी यहाँ भ्रमण गरेर यसै ग्यासकै विषय लिएर उहाँकै जो डेलिभरी डेली ग्यास दिनुहुन्छ दावा भाइकोबाट नै दुई शब्द राखिदिनुहोस् भन्ने म यहाँ निवेदन गर्दछु।
नमस्कार। म के हेलो, म के भन्न चाहन्छु भने हाम्रो सबै उपभोक्तालाई, अरूनदीपको उपभोक्तालाई म सबैलाई के भन्न चाहन्छु भने सबैले बुक आफै आफै गरेर आइदिनुहोस् अफिसमा। र सबैले हाम्रो कस्टमर बहिनीहरूले माग्नुहुन्छ यहाँको अफिस स्टाफहरूले, उहाँहरूलाई डिएसी नम्बर पनि दिए जाओस् भन्ने म त्यति अनुरोध गर्न चाहन्छु।
र उहाँकोबाट सुनिहाल्नुभयो, आफू आफू बुक ल्याएर आएर यसरी बुक ल्याएर डिएलसी नम्बर पनि हालेर बुक गऱ्यो भने चाहिँ एकदमै राम्रो हुनेछ। र यही ग्यास विषय लिएर हाम्रा ओटिपी पनि आउने रहेछ।
ओटिपी हजुर, हजुर ओटिपी आउँछ त्यो दिन।
ओटिपी आउँदैन, ओटिपी आएपछि चाहिँ धेरै त्यो दिन चाहिँ ओटिपी आएपछि चाहिँ ग्यास बुक भयो तपाईँको, अब लिनु आउनु भने चाहिँ जो चाहे तपाईँहरूले एउटा लेबर ल्याएर आउनुहोस्, केही छैन, तर लेबर ल्याएर आए तापनि आफूले नै बुक गऱ्यो भने चाहिँ आफ्नो आफ्नो खाता, आफ्नो आफ्नो ब्लू बुक भन्छ त्यसलाई, निलो बुक, निलो बुक चाहिँ आफूसँग राख्यो भने चाहिँ राम्रो भन्दैछ उहाँ।
हजुर हजुर नि।
र यसरी हामीले आज यस ग्यास एजेन्सीमा हामी आएको मतलब चाहिँ जब सिजन लागेपछि चाहिँ केही पनि ग्यासको समस्या भएको हामी देख्छौँ। यो कारणले गर्दा चाहिँ यो आज यसै विषय लिएर हाम्रो उपसभापतिले पनि दुई शब्द राखिदिनुहोस्।
नमस्कार, म घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनको उपसभापति वाङदी हो। र विशेष आज हामी यहाँ अर्गनाइजेसन टिम यहाँ आइपुगेको छ। हामी यहाँ ग्यासको समस्याहरू जनताले को गुनासोहरू लिएर हामी यहाँ आएको थियौँ र उहाँले भन्नुभयो के कारण चाहिँ के ग्यास कम्ती आएको भनेपछि यस विषय लिएर चाहिँ अब हामी यहाँ मालिक हामी बोलाएर एउटा मिटिङ राख्नेछौँ। हामी अब ग्यास चाहिँ किन कम्ती आएको यहाँनिर, उहाँले नै तपाईँहरूलाई स्पष्ट गरिदिनुहुन्छ ग्यास किन कम्ती आएको। अर्को कुरा सम्पूर्ण यहाँ के भन्छ यहाँको घुमवासीहरूले हामीलाई रिपोर्ट गर्छ, हामीलाई कम्प्लेन गर्छ, ग्यास चाहिँ एकदम के भन्छ ब्ल्याक हुँदैछ अरे यहाँनिर। र मैले प्रश्न पनि गर्छु उहाँहरूलाई, ब्ल्याक हुँदैछ भने कसले ब्ल्याक गर्दैछ त्यो मान्छेलाई हामीलाई बताउनुहोस् यहाँनिर, उसको कारबाही हामी गर्नेछौँ। त्यो म बताउँदैन, फेरि हावामा त्यस्तो तपाईँहरूले नि त्यो अफवाह नफैलाइदिनुहोस् ग्यास त्यो ब्ल्याक हुन्छ भनेर चाहिँ। तपाईँले देख्नु भएको छ जसले ब्ल्याक गर्छ ब्ल्याक ग्यास चाहिँ त्यो उसको हामीलाई चाहिँ डिटेल्स दिनुहोस् हामीलाई, कुन चाहिँ मान्छेले ग्यास बुक ब्ल्याक गर्दैछ यहाँनिर, त्यो मान्छेलाई चाहिँ हामी पक्राउ गरेर हामी पुलिस थानामा दिनेछौँ। उहाँलाई चाहिँ हामीले पक्राउ गर्नेछौँ, हामीले केही त्यसो क्षमा गर्दैन उहाँलाई, त्यसलाई हामी पक्राउ गर्नेछौँ। पक्राउ गरेर हामीले ब्ल्याक ग्यास चाहिँ किन ब्ल्याक गर्यो भनेर उहाँलाई चाहिँ हामीले पुलिस थानामा दिन्छौँ हामी उहाँलाई। अर्को कुरा हामी अब यो बेसी गन्थन नगरेर चाहिँ अब यहाँको ग्यास मालिकलाई नै हामी बोलाएर हामी उहाँलाई एउटा मिटिङ राख्नेछौँ। त्यस मिटिङमा चाहिँ तपाईँहरूले वृत्तान्त रूपमा उहाँले नै भन्नुहुन्छ कि ग्यास किन कम्ती आएको भनेर चाहिँ। धन्यवाद।
यसो त आज यो च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दहरूले पनि, घुमवासीले पनि तपाईँले बुझ्नुहोस्, हामीले यहाँ समस्या मात्रै लिएर आएको होइनौँ, समाधान कसरी गर्नुपर्ने हो, समाधानको मार्गप्रति पनि हामी लाग्नु पर्यो। यसो त पहाडवासी दर्शकवृन्दलाई विशेष गरेर तपाईँले अहिले घरेलु ग्यास तपाईँले लिनुहुन्छ र विशेष गरेर हामीले आफ्नो बुक हामीले आफूसँग राखेको हुँदैनौँ र त्यसकारण चाहिँ यसबाट चाहिँ हामीलाई के एउटा के अरे यहाँ ग्यास एजेन्सीबाट के उहाँहरूले अनुरोध गर्नुभयो भने प्रत्येक उपभोक्ताले पनि आफ्नो ग्यासको बुक चाहिँ आफू राख्यो भने चाहिँ पछि उहाँहरूलाई सुविस्तामा एउटा डकुमेन्ट्स पनि हुन्छ, र कति के कहिले बुक गरे कति पायो उहाँहरूले इन्ट्री पनि त गर्नुहुन्छ होइन।
एन्ट्री गर्छ।
यसो त उहाँले भन्नुहुँदैछ अब आगामी दिनतिर घुम क्षेत्रमा यो ग्यासको कुनै कमी हुँदैन भनेर उहाँहरूले एउटा वचन दिनुभएको छ। र यसो त हामी पहाडवासी हामी जनताहरूलाई विशेष गरेर हाम्रो घुमका वासीहरूलाई विशेष गरेर चाहिँ तपाईँहरूले पनि एकदम आफ्नो आफै आएर बुक गर्नुहोस्, तपाईँ आफै लिनुहोस् भन्दै हामी यो एउटा उहाँको सुझाव पनि राख्दै आजको यो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।